पहिलो चरणको काम समाप्त भएको यहाँहरूलाई थाहा छँदैछ। 4013 मिटर ड्रिलिङ समाप्त भएको छ र त्यसपछि दोस्रो चरणको कामको लागि हामी प्रतीक्षारत छौँ। अहिले टोटलमा पहिलाको भनाइअनुसार 112 बिलियन मिटर क्युब भन्ने छ होइन। त्यो चाहिँ अब जियोलोजिकल रिजर्भ हो। अब यसलाई चाहिँ वेल टेस्टिङ गरेर अनि कति आउँछ, कति रिकभरेबल हुन्छ भन्ने कुरा यकिन नगरिकन चाहिँ अब यो नै हो भनेर चाहिँ भन्नु चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। धेरै काम गर्न बाँकी छ, यो तुरुन्तै चाहिँ अब नहोला होइन, धेरै काम गर्न बाँकी छ अझै। हामी अहिले पनि अन्वेषणकै दोस्रो चरणमा छौँ कि अहिले। म अहिले नै यसरी नै 100 वर्ष 200 वर्ष भन्ने पक्षमा छैन। डाटा आउनु पऱ्यो। सेकेन्ड फेज चाहिँ क्रिटिकल हुन्छ कि त्यसमा चाहिँ कति आउँछ, ग्यास कुन रेटमा निस्किन्छ, त्यसमा आधार हुन्छ सबै चिजहरू। व्यावसायिकता अथवा त्यसको चाहिँ कमर्सियल भाइबिलिटी चाहिँ त्यहाँबाट मात्रै चेक हुन्छ कि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दैलेखमा जुन यो पेट्रोलियम अन्वेषणको जुन काम भइरहेको थियो, के भइरहेछ अहिले?
अन्वेषणको काम पहिलो चरणको काम समाप्त भएको यहाँहरूलाई थाहा छँदैछ। 4013 मिटर ड्रिलिङ समाप्त भएको छ र त्यसपछि दोस्रो चरणको कामको लागि हामी प्रतीक्षारत छौँ अहिले।
दोस्रो चरणमा के हुन्छ अब सर?
दोस्रो चरणमा चाहिँ त्यो वेल टेस्टिङ, त्यसमा ग्यास छ भनिएको छ, त्यसको लागि टेस्ट गर्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ कति निस्किन्छ, कुन परिणाममा निस्किन्छ भन्ने कुराहरूको यकिन गर्नको लागि दोस्रो चरणको कामहरू गर्नुपर्ने हुन्छ। त्यसको प्रतीक्षामा छौँ अब हामी।
जुन यो अध्ययन भइरहेछ भन्ने, जुन चिनिया पक्षले अध्ययन गरिरहेछ भन्ने कुरा थियो, अब मङ्सिरमा चाहिँ यो नतिजा आउँछ भन्ने कुरा थियो, के भयो सर यो?
उहाँहरूले चाहिँ ड्राफ्ट रिर्पोट पठाइसक्नु भएको छ। अब त्यो सम्बन्धमा हामी अध्ययन गर्दैछौँ। अब
के छ रिपोर्टमा चाहिँ के आयो?
रिपोर्टमा त्यही नै हो, अब पहिला जस्तो किसिमले बाहिरहरू आइरहेको थियो कुराहरू त्यही नै हो। मिथेन ग्यास छ भन्ने कुराहरू छ। अब त्यही कुराहरूलाई चाहिँ हामी अझै डिटेलमा अध्ययन गर्दैछौँ, हामी रिभ्यू गर्दैछौँ त्यसको।
टोटलमा कति मिथेन ग्यास पत्ता लगाउनु भयो यहाँहरूले?
टोटलमा पहिलाको भनाइअनुसार 112 बिलियन मिटर क्युब भन्ने छ होइन।
हजुर।
त्यो चाहिँ अब जियोलोजिकल रिजर्भ हो। अब यसलाई चाहिँ वेल टेस्टिङ गरेर अनि कति आउँछ, कति रिकभरेबल हुन्छ भन्ने कुरा यकिन नगरिकन चाहिँ अब यो नै हो भनेर चाहिँ भन्नु चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले अब हामीले चाहिँ दोस्रो चरणको काम गरिसकेपछि मात्रै त्यसलाई कमर्सियल रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने एक किसिमको यकिन गर्न सकिन्छ। अनि त्यस पछाडि मतलब भन्न सकिएला।
यो अन्वेषणको काम चाहिँ कहिलेसम्म सम्पन्न होला, के छ यहाँहरूको आकलन के?
अब यो चाहिँ अब हुनुपर्ने त अब यही आर्थिक वर्षबाट सुरु हुनुपर्ने हो, भनौँ न जनवरी फेब्रुअरीबाट होइन। तर पनि अझै पनि त्यसको बारेमा चाहिँ हामीलाई अझै पनि केही अब द्विपक्षीय कुरा भएको हुनाले चीन सरकारले हामीलाई कसरी सहयोग गर्दै जाने हो अथवा नजाने हो त्यो सन्दर्भमा चाहिँ अगाडि बढ्ला।
योजना चाहिँ के छ अब, कसरी गर्ने के गर्ने भन्ने योजना?
योजना त अब त्यही हो। अब यसको लागि के हुन्छ भन्दाखेरि अब फर्स्टमा त अब फर्स्ट फेजको काम सकिएको हो, त्यो चाहिँ चीन सरकारको सहयोगमा भएको हो। दोस्रो फेजमा पनि अब चीन सरकारको सहयोगको लागि चाहिँ सरकारबाट चाहिँ माग प्रस्ताव भएको छ होला, छ भन्ने छ होइन। अब त्यस सन्दर्भमा चाहिँ अब अगाडि बढ्यो, पोजिटिभ रूपमा अगाडि बढ्यो भने उहाँहरू आएर फेरि दोस्रो चरणको काम गर्ने प्रयास हुन्छ होला। अब त्यसपछि मात्रै अब त्यसबाट कति निस्किन्छ त्यसबाट मात्रै अनि व्यावसायिक रूपमा उत्पादनमा जाने नजाने अनि त्यसपछि मात्रै भन्न सकिएला होइन। तर जे होस् त्यहाँ भएको ग्यास चाहिँ दोस्रो फेजको जुन काम हुन्छ त्यसपछि मात्रै अनि त्यो कुन परिणाममा अनि कसरी चाहिँ युटिलाइज गर्ने, जस्तो कुनै चाहिँ अब कुकिङको लागि हुनसक्छ, ट्रान्सपोर्टेसनको लागि हुनसक्छ, इलेक्ट्रिसिटीको लागि हुनसक्छ, फर्टिलाइजरको लागि हुनसक्छ, कुन पाथवेजमा काम गर्ने, कुन पाथवेजमा युटिलाइज गर्ने भन्ने चाहिँ त्यो चरणमा चाहिँ होला। अब धेरै काम गर्न बाँकी छ, यो तुरुन्तै चाहिँ अब नहोला होइन, धेरै काम गर्न बाँकी छ अझै। हामी अहिले पनि अन्वेषणकै दोस्रो चरणमा छौँ कि अहिले।
जुन यो मिथेन ग्यास भेटिएको छ त्यसले चाहिँ नेपाललाई चाहिँ पुरै सयौँ वर्षसम्म परिपूर्ति गर्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
म अहिले नै यसरी नै 100 वर्ष 200 वर्ष भन्ने पक्षमा छैन। डाटा आउनु पऱ्यो। सेकेन्ड फेज चाहिँ क्रिटिकल हुन्छ कि त्यसमा चाहिँ कति आउँछ, ग्यास कुन रेटमा निस्किन्छ, त्यसमा आधार हुन्छ सबै चिजहरू। व्यावसायिकता अथवा त्यसको चाहिँ कमर्सियल भाइबिलिटी चाहिँ त्यहाँबाट मात्रै चेक हुन्छ कि।
जुन कुरा बाहिर आएको छ समाचारहरूमा त्यो कुरा चाहिँ होइन भनेपछि
त्यो कुरा पनि हो, त्यो चाहिँ जियोलोजिकल रिजर्भ हो क्या। जियोलोजिकल रिजर्भ भनेको के हुन्छ भन्दा त्यो पोटेन्सियल यति हुनसक्छ है भने हो क्या, त्यो चाहिँ आकलन गरे हो, यस हो।
आकलन। यो दैलेखमा चाहिँ जुन यो स्थानीय सरकारबाट, सङ्घ सरकारबाट यहाँहरूलाई चाहिँ काम सक्नको लागि के छ दबाब, कत्तिको छ, के छ, के भन्नुहुन्छ उहाँहरूले?
होइन, अब दबाब त अब आउनु स्वाभाविकै हो, किनभने यो चाहिँ पब्लिक इन्ट्रेस्टको कुरा हो होइन। अब यो नेसनल इन्ट्रेस्टकै कुरा भएको हुनाले अब सबै हामी चाहिँ अब त्यहाँ ग्यास भेटियो भन्दा चाहिँ सबै खुसी छौँ होइन। अब तर यसलाई चाहिँ कसरी मेटेरियलाइज गर्दै जाने, कसरी चाहिँ अब यसको चाहिँ प्रोजेक्टहरू अगाडि बढाउनु भन्ने कुरा प्राइम कुरा हो होइन। अब यसलाई चाहिँ अब सरकारले एक किसिमको चाहिँ वे आउट निकाल्ला होइन। स्थानीयले त सहयोग गरिरहनु भएकै छ नि अहिलेसम्म, त्यो प्रोजेक्टलाई सफल बनाउनु उहाँको ठुलो then छ नि त, अहिले पनि सहयोग गरिरहनु भएको छ।